बहिनी खुसी लाग्यो। पछि। जय मङ्गोल सम्पूर्णलाई।
यता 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 हौ।
जय मङ्गोल। मेरो चेली तिमीलाई पछि धाउँदैछु, इतिहासमा नाम लेखाउँछौ। जय मङ्गोल। छोराहरू
यता पनि जानु, यतापट्टि चाहिँ म्याम।
मेरो बहिनी आउनु।
तपाईँ एकचोटि फोटो खिचाउँ ल, त्यसपछि गरौँ ल, सबै घुमाउनु दिपक सर कता जानु? जानु सर यतापट्टि। ल सबैजना दाहिने हात जय मङ्गल गरौँ ल।
जय मङ्गोल।
यहाँतिर हेर्नु ल, मेरो मोबाइलमा। यता हेर्नु ल दाइ, यता मिनी म्याम, यता
दिपक यता आउनु न, उता उता बस न साइडमा।
यता।
उपस्थित हुनुभएका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल सबै भाइ भतिजा नै देख्छु, युवाहरू युवतीहरू देख्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो घरबेटी दाजु र हाम्रो मिनु बहिनी र उपस्थित पत्रकार साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, सङ्गठन तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। साथै तपाईँको न्यानो जुन स्वागतलाई मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। र आज हामी आफ्नै माटोमा, आफ्नै मुलुकमा विदेशी हिन्दू आर्यको थिचोमिचो, हेपाई, विभिन्न प्रकारका पीडा सहेर हामी बाँच्न बाध्य भएका थियौँ। हामी मान्छे भएर पनि मान्छे जस्तो भएर बाँच्न नपाइरहेको अवस्था थियो। हामीलाई एउटा यस्तो मङ्गोल समाजमा एउटा महापुरुष, दूरदर्शी, निडर, निर्भीक दर्शनको जन्मदाता, मङ्गोल दर्शनको जन्मदाता डाक्टर गोपाल गुरुङ जस्तो एउटा हामीलाई राजनीतिक रूपमा आँखा खोलिदिनु हुने नेता पाउँदा हामीलाई धेरै गर्व लागेको छ। यदि उहाँ नजन्मिदिनु भएको भए आज तपाईँ हाम्रो यसरी भेटघाट हुन सक्ने थिएन। पूर्वको राईले मै मात्रै रहेछु भनेर सोध्थ्यो होला, पश्चिमको मगरले मै मात्रै थियो भनेर सोध्थ्यो होला, उत्तरका तामाङ गुरुङले, शेर्पाहरूले, नेवारले मै मात्रै भनेर सोध्थ्यो होला, होइन? तर आज हामी भाग्यमानी भएका छौँ। आज एउटै सन्तानलाई, एउटै मङ्गोललाई ब्राह्मणवादको जुन एउटा षड्यन्त्रले टुक्रा टुक्रा पारेर हामीलाई रूप चाहिँ मान्छेको जस्तो, तर अधिकार, राजनीतिक अधिकार, मानव अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार, भाषिक अधिकार, धार्मिक अधिकारबाट चाहिँ हामीलाई के गरेको थियो, वञ्चित गरेको थियो। र हाम्रो रूपमाथि मान्छेको जस्तो थियो। हामी अस्तित्वविहीन बनाइएर नालीको किरा जस्तो भएर बाँचेको थियौँ, होइन? र आज महापुरुष अमर डाक्टर गोपाल गुरुङको कारणले गर्दाखेरि ए पश्चिमको मगर पनि मेरै दाजुभाइ, मेरो सन्तान रहेछ, गुरुङहरू पनि मेरै सन्तान रहेछ, मेरै दाजुभाइ रहेछ, शेर्पा नेवारहरू पनि मेरै दाजुभाइ रहेछ, दलित बनाए, कथित दलित बनाएका मेरा परियार विकहरू पनि नेपालीहरू पनि मेरै दाजुभाइ रहेछ, महरूकै सन्तान रहेछ उनीहरू पनि, होइन? इतिहासले त्यो बतायो त। त्यसले गर्दाखेरि आज यो हाम्रो जुन जमघट छ, एकदम महत्त्वपूर्ण जमघट, यसको श्रेय चाहिँ हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङलाई हामी दिनुपर्छ। उहाँको कारणले, उहाँको निडरता र उहाँको निर्भीकताले गर्दा आज तपाईँको सामुन्ने म पूर्व खोटाङको राई, यता पनि मेरो सन्तानहरू छन् भनेर कुदेर यहाँ आएँ, आउने मौका पाएँ। मङ्गोल दर्शनको कारणले, गोपाल गुरुङको कारणले र यहाँका मेरो सन्तानहरूलाई भेट्न पाउँदा, तपाईँहरूको यो न्यानो स्वागत पाउँदा म साँच्चै नै आज हर्ष विभोर भएको छु। म गोपाल गुरुङलाई मुरी मुरी धन्यवाद दिन्छु। उहाँलाई म मेरो अन्तरात्मादेखि नै म उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँले आज हामी सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणको मूलवासी मङ्गोलहरूलाई तिमीहरू एउटै दाजुभाइ हो, एउटै वंश हो, तिमीहरू पुर्खा एउटै थियो, वैज्ञानिक रूपमा तिमीहरू एउटै सन्तान हो भन्ने कुरो उहाँले देखाउनु भएको जुन बाटोले गर्दा आज हामी यहाँ एक हुन पायौँ। त्यसले गर्दाखेरि आजको यो तपाईँहरूको भेटलाई म एकदमै जीवनको एउटा अविस्मरणीय क्षण, गोपाल गुरुङको महान दर्शनलाई म अन्तरात्मादेखि नै नमन गर्दै यो सुन्दर समयलाई चाहिँ म एकदमै सजाएर राख्नेछु तपाईँको स्वागतको भेटघाटको लागि। र यो हाम्रो भेटघाट यति मात्रै होइन, यो हाम्रो भेटघाट अब निरन्तर रहिरहनेछ जबसम्म यो मङ्गोल माटोले, यहाँका मूलवासी मङ्गोलहरूले आफ्नो अधिकार फिर्ता पाउँदैनन्, आफ्नो मानवाधिकार फिर्ता पाउँदैनन्, राजनीतिक अधिकार फिर्ता पाउँदैनन्, भाषिक अधिकार फिर्ता पाउँदैनन्, तबसम्म यो हाम्रो भेटघाट निरन्तर रहिरहन्छ, राख्नुपर्छ। र अब हामी डराएर होइन, निर्भीक निडर भएर अगाडि बढ्नुपर्छ। जसरी गोपाल गुरुङ एक्लैले पनि, सानो गोपाल गुरुङ, गुरुङको बच्चा सानो 5 फिटको कद भएको एउटा गोपाल गुरुङले त्यो पञ्चायती व्यवस्था, काला रात्रिका शासकहरूसँग, यहाँका चाहिँ डरलाग्दा डरलाग्दा षड्यन्त्रकारी बाहुनसँग एक्लैले हाम्रो निम्ति लड्नुभयो। अब त हामी के भयौँ, पूर्व पश्चिम उत्तर दक्षिण जोड्यौँ। अब पूर्वको राई लिम्बूलाई कुर्दा पश्चिमको मगर गुरुङलाई दुख्छ, पश्चिमको गुरुङ मगरलाई दुख्दा धान हिर्काउँदा पूर्वको राई लिम्बूलाई दुख्छ, होइन? अब हामी यसरी एकतामा बाँच्दैछौँ। त्यसले गर्दाखेरि यो आजको सुनौलो क्षण, यो तपाईँको स्वागत र हाम्रो भेटघाटको निम्ति यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर म धन्यवाद दिन्छु हाम्रो मिनु बहिनीलाई। मिनु बहिनीले जुन प्रकारको उहाँले यहाँको मूलवासी मङ्गोल तपाईँ हामीलाई यो भेटघाट गर्ने मौका जुटाउनु भएको छ, तपाईँहरूले यो विषयमा बताउनु भएको छ, अनि आज हाम्रो भेटघाट भयो। मिनु बहिनीलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मिनु बहिनी बागलुङ जिल्लाको मात्रै होइन, गण्डकी प्रदेशको लागि मात्रै होइन, तपाईँलाई म हाम्रो मङ्गोल चेलीको तर्फबाट सङ्गठन प्रमुख हुने नै उहाँलाई म अग्रिम शुभकामना दिन्छु। सङ्गठन प्रमुख मात्रै होइन, राष्ट्र प्रमुख हुने सम्मको क्षमता तपाईँ राख्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको साथमा समस्त मूलवासी मङ्गोलले तपाईँलाई हैँसे महस्टे गर्नेछन्। कहिले नथाक्नुहोस् तपाईँको यात्रामा। यहाँलाई पनि म धेरै धेरै शुभकामना दिएँ। यहाँ सम्पूर्णलाई धन्यवाद। जय मङ्गोल, जय मूलवासी। उपस्थित हुनुभएका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल सबै भाइ भतिजा नै देख्छु, युवाहरू युवतीहरू देख्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो घरबेटी दाजु र हाम्रो मिनु बहिनी र उपस्थित पत्रकार साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, सङ्गठन तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। साथै यो तपाईँको न्यानो जुन स्वागतलाई मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। र आज हामी आफ्नै माटोमा, आफ्नै मुलुकमा विदेशी हिन्दू आर्यको थिचोमिचो, हेपाई, विभिन्न प्रकारका पीडा सहेर हामी बाँच्न बाध्य भएका थियौँ। हामी मान्छे भएर पनि मान्छे जस्तो भएर बाँच्न नपाइरहेको अवस्था थियो। हामीलाई एउटा यस्तो मङ्गोल समाजमा एउटा महापुरुष, दूरदर्शी, निडर, निर्भीक दर्शनको जन्मदाता, मङ्गोल दर्शनको जन्मदाता डाक्टर गोपाल गुरुङ जस्तो एउटा हामीलाई राजनीतिक रूपमा आँखा खोलिदिनु हुने नेता पाउँदा हामीलाई धेरै गर्व लागेको छ। यदि उहाँ नजन्मिदिनु भएको भए आज तपाईँ हाम्रो यसरी भेटघाट हुन सक्ने थिएन। पूर्वको राईले मै मात्रै रहेछु भनेर सोध्थ्यो होला, पश्चिमको मगरले मै मात्रै थियो भनेर सोध्थ्यो होला, उत्तरका तामाङ गुरुङले, शेर्पाहरूले, नेवारले मै मात्रै भनेर सोध्थ्यो होला, होइन? तर आज हामी भाग्यमानी भएका छौँ। आज एउटै सन्तानलाई, एउटै मङ्गोललाई ब्राह्मणवादको जुन एउटा षड्यन्त्रले टुक्रा टुक्रा पारेर हामीलाई रूप चाहिँ मान्छेको जस्तो, तर अधिकार, राजनीतिक अधिकार, मानव अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार, भाषिक अधिकार, धार्मिक अधिकारबाट चाहिँ हामीलाई के गरिएको थियो? वञ्चित गरिएको थियो। र हाम्रो रूपमाथि मान्छेको जस्तो थियो। हामी अस्तित्वविहीन बनाइएर नालीको किरा जस्तो भएर बाँचेको थियौँ, होइन? राजा महापुरुष अमर डाक्टर गोपाल गुरुङको कारणले गर्दाखेरि ए पश्चिमको मगर पनि मेरै दाजुभाइ, मेरो सन्तान रहेछ, गुरुङहरू पनि मेरै सन्तान रहेछ, मेरै दाजुभाइ रहेछ, शेर्पा नेवारहरू पनि मेरै दाजुभाइ रहेछ, दलित बनाए, कथित दलित बनाएका मेरा परिवार विकहरू पनि नेपालीहरू मेरै दाजुभाइ रहेछ, महरूकै सन्तान रहेछ उनीहरू पनि, होइन? इतिहासले त्यो बतायो त। त्यसले गर्दाखेरि आज यो हाम्रो जुन जमघट छ, एकदम महत्त्वपूर्ण जमघट, यसको श्रेय चाहिँ हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङलाई हामी दिनुपर्छ। उहाँको कारणले, उहाँको निडरता र उहाँको निर्भीकताले गर्दा आज तपाईँको सामुन्ने म पूर्व खोटाङको राई, यता पनि मेरो सन्तानहरू छन् भनेर कुदेर यहाँ आएँ, आउने मौका पाएँ। मङ्गोल दर्शनको कारणले, गोपाल गुरुङको कारणले र यहाँका मेरो सन्तानहरूलाई भेट्न पाउँदा, तपाईँहरूको यो न्यानो स्वागत पाउँदा म साँच्चै नै आज हर्ष विभोर भएको छु। म गोपाल गुरुङलाई मुरी मुरी धन्यवाद दिन्छु। उहाँलाई म मेरो अन्तरात्मादेखि नै म उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँले आज हामी सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणको मूलवासी मङ्गोलहरूलाई तिमीहरू एउटै दाजुभाइ हो, एउटै वंश हो, तिमीहरू पुर्खा एउटै थियो, वैज्ञानिक रूपमा तिमीहरू एउटै सन्तान हो भन्ने कुरो उहाँले देखाउनु भएको जुन बाटोले गर्दा आज हामी यहाँ एक हुन पायौँ। त्यसले गर्दाखेरि आजको यो तपाईँहरूको भेटलाई म एकदमै जीवनको एउटा अविस्मरणीय क्षण, गोपाल गुरुङको महान दर्शनलाई म अन्तरात्मादेखि नै नमन गर्दै यो सुन्दर समयलाई चाहिँ म एकदमै सजाएर राख्नेछु तपाईँको स्वागतको भेटघाटको लागि। र यो हाम्रो भेटघाट यति मात्रै होइन, यो हाम्रो भेटघाट अब निरन्तर रहिरहनेछ। जबसम्म यो मङ्गोल माटोले, यहाँका मूलवासी मङ्गोलहरूले आफ्नो अधिकार फिर्ता पाउँदैनन्, आफ्नो मानवाधिकार फिर्ता पाउँदैनन्, राजनीतिक अधिकार फिर्ता पाउँदैनन्, भाषिक अधिकार फिर्ता पाउँदैनन्, तबसम्म यो हाम्रो भेटघाट निरन्तर रहिरहन्छ, राख्नुपर्छ। र अब हामी डराएर होइन, निर्भीक निडर भएर अगाडि बढ्नुपर्छ। जसरी गोपाल गुरुङ एक्लैले पनि, सानो गोपाल गुरुङ, गुरुङको बच्चा सानो 5 फिटको कद भएको एउटा गोपाल गुरुङले त्यो पञ्चायती व्यवस्था काला रात्रिका शासकहरूसँग, यहाँका चाहिँ डरलाग्दा डरलाग्दा षड्यन्त्रकारी बाहुनसँग एक्लैले हाम्रो निम्ति लड्नु। अब त हामी के भयौँ? पूर्व पश्चिम उत्तर दक्षिण जोड्यौँ। अब पूर्वको राई लिम्बूलाई कुट्दा पश्चिमको मगर गुरुङलाई दुख्छ, पश्चिमको गुरुङ मगरलाई दुख्दा हामी हिर्काउँदा राईले मुलाई दुख्छ होइन। अब हामी यसरी एकतामा रूपान्तरित छौँ। त्यसले गर्दाखेरि यो आजको सुनौलो क्षण, यो तपाईँको स्वागत र हाम्रो भेटघाटको निम्ति यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर म धन्यवाद दिन्छु हाम्रो मिनु बहिनीलाई। मिनु बहिनीले जुन प्रकारको उहाँले यहाँको मूलवासी मङ्गोल तपाईँ हामीलाई यो भेटघाट गर्ने मौका जुटाउनु भएको छ, तपाईँहरूले यो विषयमा बताउनु भएको छ अनि आज हाम्रो भेटघाट भयो। मिनु बहिनीलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मिनु बहिनी बागलुङ जिल्लाको मात्रै होइन, गण्डकी प्रदेशको लागि मात्रै होइन, तपाईँलाई म हाम्रो मङ्गोल चेलीको तर्फबाट सङ्गठन प्रमुख हुने नै उहाँलाई म अग्रिम शुभकामना दिन्छु। सङ्गठन प्रमुख मात्रै होइन, राष्ट्र प्रमुख हुनेसम्मको क्षमता तपाईँ राख्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको साथमा समस्त मूलवासी मङ्गोलले तपाईँलाई हैँसे महस्टे गर्नेछन्। कहिले नथाक्नुहोस् तपाईँको यात्रामा। यहाँलाई पनि म धेरै धेरै शुभकामना दिएँ। यहाँ सम्पूर्णलाई धन्यवाद। जय मङ्गोल, जय मूलवासी।